नमस्कार, म मुना खनाल, बुद्ध शान्ति 1 झापा। आज संयोगले कविवर श्री विष्णुहरि पौडेलज्यूको निवास काठमाडौँमा आइपुगेकी छु र उहाँले रचना गर्नुभएको मलाई बचाऊ शीर्षकको कविता वाचन गर्ने अवसर मिलेको छ। कविता शार्दूल-विक्रीडित छन्दमा रहेको छ र कविता यस प्रकार छ। भो भो छोड नहान मार निमुखा नादान प्राणी चुनी, बाराकी गढीमाई रोक बदयो चित्कार चर्को सुनी। आफैमा परिपूर्ण छौ जगतकी माता सबैकी भर, स्वार्थी मानिसले चढाउँछ बलि भोलिन्न भन्ने गर। स्वार्थी मानिसले चढाउँछ बलि भोलिन्न भन्ने गर। ऐया भन्छ दुखेर मानिस स्वयं काँडा भिजेको क्षण, त्यही मान्छे नकटो चढाउँछ बलि कस्तो निठुरी प्रण। चाहन्छिन् जननी मनुष्य मनको श्रद्धा स्वदा अर्चना, धिक धिक पञ्चबलि दियौ किन कठै त्यो हो स्वयं वञ्चना। धिक धिक पञ्चबलि दियौ किन कठै त्यो हो स्वयं वञ्चना। के थाहा पशु त्यो गयो खुरुखुरु मौलो भएकैतिर, के थाहा उसलाई मर्नु छ त्यहाँ जाने त मान्थ्यो पिर। कोही छैन निसाफ निम्ति उभिने उसको दया खातिर, मान्छे काया र धर्म भीरु किन भो सद्बुद्धि देऊ मन्दिर। मान्छे काया र धर्म भीरु किन भो सद्बुद्धि देऊ मन्दिर। आद्य शक्ति स्वयं शिवा भुवनमा गर्छिन् सबै सिर्जना, आफ्नो सृष्टि बलि चढाउनु भनी गर्थिन् कहाँ तिर्सना। भोगी मानिस भोग खान्छ उनको सङ्कल्प मात्रै गरी, पुरा आयु नबाँची चढ्दछ बलि देऊ न्याय हे ईश्वरी। पुरा आयु नबाँची चढ्दछ बलि देऊ न्याय हे ईश्वरी। पापी दानवको गर्यौ वध स्वयं चण्डी बनी लोकमा, तिम्रो मन्दिरमा नदी रगतको बग्दा पर्यौँ शोकमा। गल्ती के छ कठै अनाज पशु त्यो नै पशुको त्यो नै अचानु पर्यो। अन्धो रीति अझै सुधार नहुँदा जे गर्नु यसले गर्यो। गल्ती के छ कठै अनाज पशुको त्यो नै अचानु पर्यो। अन्धो रीति अझै सुधार नहुँदा जे गर्नु यसले गर्यो। अन्धो रीति अझै सुधार नहुँदा जे गर्नु यसले गर्यो। देवी मन्दिरमा यथाविधि गरौँ अर्पी कुबिन्डो बलि, गर्थे सात्विक अर्चना ऋषि सुधि हुन्थिन् खुसी देवली। हाम्रो प्राक्तन आर्ष पद्धति चुनौ छोडौँ बलि पूजन, थालोस् मन्दिरमा अनाथ पशुको, थालोस् मन्दिरमा अनाथ पशुको फाँसी मिनाहा हुन। हाम्रो प्राक्तन आर्ष पद्धति चुनौ, छोडौँ बलि पूजन। थालोस् मन्दिरमा अनाथ पशुको फाँसी मिनाहा हुन। थालोस् मन्दिरमा अनाथ पशुको फाँसी मिनाहा हुन, फाँसी मिनाहा हुन। हवस् त, धन्यवाद, नमस्कार। यो पनि।